फसिलको ये 6, 7, 8, 9।
यो सबै कति
ल जानिस् तेरो 100 रुपियाँमा ताली।
निकाल्यौँ यहाँ छ होइन, टन्नै छ, तर अब अझै 10वटा जति
बर्थडे गिफ्टहरू हो। अनि यहाँ गिफ्ट अनबक्सिङ हेर्नुको लागि यो चाहिँ मेरो सबैजना माया गर्ने मान्छेहरूले दिनुभएको गिफ्ट।
के के होला गिफ्ट भनेरै आउनुहुन्छ, मलाई थाहा छ। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु, super fine, super duper fine. त्यो त डेली भ्लगमा हेरि नै राख्नु भएको छ। अनि हिजोको भ्लगमा हेर्नुभयो कतिवटा अर्डर गयो, के भयो कसो भएर प्याकिङ गर्दै ओर्दै प्याकिङ गर्दै ओर्दै। अन्त त्यस पछाडि मैले लास्टमा भनेको थिएँ कि भोलिको त पक्का हुनुपर्छ, धेरै भयो gift unboxing vlog, gift unboxing vlog भनेर पर्खिनु भएको, भोलि चाहिँ म गर्छु भनेर भनेको छु। त्यो चाहिँ अब एकछिन पछाडि भरे गर्छु। अनि thank you so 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 much जतिजना पनि मेरो युट्युब भिडियो हेरेर चाहिँ मेरो अर्डर गरिदिँदै हुनुहुन्छ। इभन जो जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि आफ्नो यहाँ नेपालमै हुनुभएको आफ्नो पेरेन्ट्सहरू दिदीबहिनीहरूको लागि अर्डर गरिदिँदै हुन्छ। त्यो त मैले हिजो पनि भनेको थिएँ। अनि ब्ल्याक ब्याग सक्यो है, सबै सक्यो, अरू कलरमा छ। अब मेन अब छिटो सकिने भनेको कफीमा छ, अनि ग्रेमा छ, अनि ग्रिनमा छ। ग्रिनमा धेरै स्टक आएछ क्या, ग्रिनमा पनि लगिराख्नु भएको छ। अनि thank you so much, जति नै thank you भन्दा पनि इनफ हुँदैन। अब फेरि अर्डर गर्नु, अर्डरहरू आएको छ, पुरै आएको छ, ती मेसेजहरू पनि गर्नुहुन्छ क्या, यस्तो हुँदो रहेछ हौ। अब फेरि बोले पछाडि बोलेको बोले हुन्छु, तर पनि यो यति चाहिँ भनिहाल्छु ल। अब जति नै पनि हुन्छ नि, जति टाढा टाढाबाट हेर्नु भए पनि मलाई यति धेरै त्यो माया गरेर हेरिदिनुहुन्छ कि त्यो हजुरहरूले चाहिँ मलाई त्यो आफ्नै जस्तो के, अब खुसीमा खुसी, प्रगति हुँदा झन् खुसी हुने, मनभित्रैदेखि खुसी हुने के, कसम भनेको मेसेजहरू आउँछ, कति खुसी लाग्छ। मेरो छोरी पनि तपाईँ जस्तै भए, मेरो त छोरा भन्दा पनि छोरी होस् अनि ठ्याक्क तिमी जस्तै होस् भन्दै आन्टीहरू नै उहाँहरूले हुन्छ नि, मम्मीहरूको एजहरू उहाँहरूले पनि त्यसरी मेसेजहरू गर्नुहुन्छ कि कति खुसी लाग्छ। अब हजुरहरूले देखि नै राख्नु भएको छ होइन, तर म कति कुराहरूमा त फट्टाइ पनि छु कि, म त साँच्ची भनेको है, होइन यस्तो त नहोस् हौ भन्ने छ नि त, त्यस्तो फटाइ होइन कि चुलबुलहरू गर्ने यताउता, म त्यस्तो सोझी भएर एकदमै त्यो इमान्दारीवाला छोरी पनि त छुइनँ नि हो। अनि तर होइन यार, मलाई किन है उहाँहरूको छोरीहरू पनि यस्तै होस् भन्नुभएको होला है जस्तो पनि लाग्छ क्या। एनिवेज लभ your parents, पेरेन्ट्सहरूले पनि सपोर्ट गर्नुहुन्छ, आफ्नो पेरेन्ट्स आफ्नो घर परिवारलाई चाहिँ मेन प्रायोरिटी दिनु है गाइज। अनि साथीभाइ पनि हुनुहुन्छ, अनि उहाँहरूको पनि जे होस् सबैजनाको साथ सपोर्टले गर्दाखेरि अगाडि बढिन्छ। कहाँको कुरा कहाँ लाँदैछु, तर पनि ठोकिनु न त्यहाँ त्यसरी पेरेन्ट्सहरूले त्यसरी भन्नु हुँदाखेरि नि अब कस्तो ओभरवेल्म्ड, अब कस्तो खुसी लाग्छ क्या। जस त्यही हो, जहिले पनि खुसी नै लाग्छ। अनि अब सामानहरू फेरि ड्याङ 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 प्याक गर्नु छ। प्याक त अघि पनि गरेको, तर मैले अहिले भिडियो स्टार्ट गर्दैछु पछाडि चाहिँ त्यसलाई अब च्याटा लाएर चिप्काइदिउँ हस् त। अब चाहिँ ड्याङ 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 अर्डर्सहरू लिने। हिजो 100 प्लस देखाइहालेँ, आज चाहिँ 48 अनि प्लस कति भयो भने कति पक्नु है ल, 64 अझै छ मैले गरेको 6, मेरोमा पनि मैले गरेको, मैले टिपेको के अरे उयो गर्नु नबिर्सी है, बिर्सिन्छु फेरि। ल let's get started, time lapse गरौँ है। फेरि अब बोल्दै ओर्दै गऱ्यो भने एकदम लामो हुन्छ। अनि आज त मेरो गिफ्ट अनबक्सिङ पनि गर्नुपर्ने छ नि त है, एकदम मोस्ट अवेटेड भिडियो। गाइज हामीले चाहिँ प्याकिङ गरेर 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 यहाँ कतिवटा अर्डर निकाल्यौँ, यहाँ छ होइन, टन्नै छ, तर अब अझै 10वटा जति गर्नु बाँकी छ। त्यो चाहिँ ब्ल्याक कलरकोहरू थियो, अब त्यो एकछिन पछाडि होला। यहाँ टेन्सन भयो मलाई, पुरा टेन्सन भयो यहाँ क्या। सबै अब अर्डर त क्रिएट गर्यो पनि, प्लस प्याकिङ पनि गर्यो होइन। अनि आधी मैले थियो, के भयो भन्दाखेरि मेरो एकजना स्टाफ पनि हुनुहुन्छ, अनि उहाँले पनि ह्यान्डल गरिदिनुहुन्छ क्या। अनि सबै उहाँले पठाउनु भएको, उसले पठाएको सबै त्यहाँ टिपे टिपे टिपे, मैले एक्स्ट्रा फेरि लिएँ क्या यता मैले उयो गर्दाखेरि त्यो कपीमा। अनि त्यहाँ त ब्ल्याकको पनि अर्डरहरू छ, ब्ल्याक ब्याग त सक्यो अब। अनि यस्तो भयो यस्तो भयो, तर केही छैन, अब उता बेसी अर्डर लिएछ नि त, मैले काउन्ट गरेर पनि दिनु त दिएको थिएँ, तर मेरोमा पनि अब अझै त्यतिवटा जति त ब्ल्याक त रहेछ क्या। अनि अब ब्ल्याक कलर भएन, सक्यो, कस्टमरहरूलाई के भन्छु भन्दाखेरि कल गरेर सक्यो, कतिलाई चाहिँ ब्ल्याकै चाहिएको हुन्छ नि त, सो सरी भन्नु त पऱ्यो नि त। अनि तपाईँलाई अरू कलर मनपर्छ भने चुज गर्नुहोस्, नत्र सबैको रिफन्ड गरिदिन्छु। अरू बेला चाहिँ रिफन्ड हुँदै हुँदैन, तर यो सामान सकेको बेला कस्टमरलाई पर्खाउनु त भएन नि त होइन। अब पछि कहिले आउँछ आउँछ, अब आउँदैन पनि होला सायद, किन भन्दाखेरि अब हेरौँ होइन, अनि कस्टमरलाई पर्खाउनु त भएन, बरु आनन्दले रिटर्न गर्छु त्यति 8-10वटा ब्ल्याक ब्यागको चाहिँ। तर कसै चाहिँ एकदम ज्ञानी पनि हुनुहुन्छ कि हुन्छ जुनै भए नि हुन्छ भन्ने पनि हुन्छ। अब यसलाई चाहिँ उठाएर राम्रोसँग राखिदिउँ है त, सट सट मिलाएर राख्नु पर्यो। त्यहाँ प्याकिङ भयो कि भएन क्या, यो लास्टमा 495 भएकोवाला हेरौँ ल। यो सबै यता 435हरू चाहिँ छ। 495 हेर्दैछस्, गर्नु पर्दैन अहिले।
495 हेर्दैछु हौ म पनि।
ए हो,
495 बनाए त होइन कि देख्यौ?
ए झन्डै डबल गयो नि हौ, भइसकेको रहेछ दिदीको। अब चाहिँ काउन्ट गर्दै राखौँ त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31, पहिला ठुलोहरू मात्रै, 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51। ए हुँदैन रहेछ। 51 52 53। ओइ ओइ ओइ, एकचोटि एकचोटि, 53 54 55।
एकैपट्टि नराख्नु न, उता यता गर्दै राख्नु न।
कसरी
उता र यता क्या, यो एकैपट्टि यो धेरै उयो भयो क्या।
यसरी होइन, 8 छ 8 छ 56
यो मुखको क्या, मुखको
58
यसो गर्दै राख्नु न।
59 60 61 65 63 64 65 66 67 67 है, 67। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 67। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 28 1 2 3 4 अघि कहिले अघि मैले कति भने 46 कति भने 67।
67।
अनि यहाँ कति भने,
यो थाहा छैन, गर्नु न हो त्यो, यो गर्नु न, म यो गर्छु।
कति भने हौ 67 भने अघि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 28
23।
28 कति रे
67, 28, 20।
28 र
यो तपाईँले गर्दा नि म यो 1 2 7 8 9 10 11 12 13 14।
ए त त्यहाँ गर्नु त 67 28 अनि 67 28 67 28 14 पुग्यो हौ 14
नभन्नु न। 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24।
67 28 24। अनि अझै प्याकिङ गर्नु छ त त्यो ग्लासहरू अझै छ
10वटा होइन?
यहाँ यति भयो है।
गाइस, केटाकेटीहरू आएको। हेलो, कहाँबाट आएको? ए हो, thank you ल, thank you. ऊ बस अहिले छोड्ला है बसले अरे क्या। पिकनिक आउनु भएको हो? ए ओके, ल ल, सबैलाई धेरै माया, बाई। ल बस बस गयो, ल बाई। ल गाइज, अब यहाँ अझै पनि सामान थप्यो। अनि ब्ल्याक ब्यागको कुरा चाहिँ मैले मिलाइसकेँ। अब एकजना कस्टमर हुनुहुन्छ, उहाँले फोन रिसिभ गर्नु भएन, अरू त यी सबै भइसक्यो।
ल ल ल ल ल यहाँ दाइ पनि आइसक्नुभयो सामान लिनको लागि। अनि यहाँ सामानहरू प्याक गरिदिँदै हुनुहुन्छ। तर कस्तो खुसी लाग्यो अब चाहिँ कालो ब्याग लास्टमा एकजना अनु गुरुङजी हुनुहुन्थ्यो बुटवलबाट, उहाँलाई पनि मैले कफीमा हालिदिएँ। ल ल ल ल ल कतिजना चाहिँ कस्तो सजिलो कस्तो मजाले मान्नुहुन्छ कि मलाई कम्ता खुसी लाग्दैन। तर कसैको रिफन्ड गर्नु परेन है हामीले है। अरू अरू कलर सरी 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 कति यतिको डटपट चाहिँ हुनु पऱ्यो नि त। बोरामा र उयसमा नि आँट्दैन कि के हो? आँट्छ होला नि त, तर आँट्छ।
हुन्छ, नभए अर्को लट आउँला नि।
अँ हुन्छ, हिजोको सामानसँगै जान्छ है आजको।
हिजोको कतिवटा त गइसक्यो नि त।
ए हिजोको आधी गइसक्यो है। ल है ल है ल है, पऱ्यो है पऱ्यो है पऱ्यो है।
म त्यो सानो सानो लगाउँछु ल।
गाइज उहाँहरूको अर्को क्यारी ब्याग हुन्छ कि त्यसमा नअटेर।
एकछिन बिर्सी गएँ।
सरी सरी सरी, होस् केही हुँदैन, उहाँले काउन्ट गर्नुहुन्छ झिक्दाखेरि।
काउन्ट गर्नुहुन्छ पर?
उहाँ त हुन्छ नि
ए त्यसो भने भयो।
मलाई उयोको पठाउनुहोस् ल दाइ।
यो त्यहाँ लगाऊँ ल।
यहाँ साइड।
अँ साइडमा।
हेलो हजुर दिदी, म यहाँ सामानहरू प्याक गर्दैछु, के गर्नुहुँदैछ? लास्टै नि हौ दिदी, दिनभरि दिनभरि। अब चाहिँ सामानहरू पनि गइसक्यो, सबै देखि नै हाल्नुभयो होइन। अब के गर्ने भन्दाखेरि गिफ्ट अनबक्सिङ गर्ने, त्यसको लागि चाहिँ तर मलाई टाइम लाग्छ, बिचमा अरू पनि मेरो काम छ। अब एकछिन पछाडि व्यापारिक विश्राम पछाडि चाहिँ एकैचोटि टाढा भनेर गिफ्टहरूसँग आऊँ भन्दा पनि गिफ्टहरू राख्दै राख्दै के के हुन्छ कसो हुन्छ। आज चाहिँ फाइनली गिफ्ट अनबक्सिङ भिडियो, तर त्यो त थम्बनेलमा पनि छ, टाइटलमा पनि छ, के के होला गिफ्ट भनेरै आउनुहुन्छ, मलाई थाहा छ।
ए हाम्रो अब गिफ्ट अनबक्सिङ हुन्छ होइन त भाउजू?
हुन्छ, यो हेर्नलाई बसेको एक्साइटेड छु।
आ लु, ठुलो मम्मी पनि आउनुभयो। लु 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 लु, गिफ्ट अनबक्सिङ।
हेर्नुभन्दा कस्तो पैसै नदिने गिफ्ट आएको, पैसा खुरुक्क दिनुपर्छ।
होइन पर्दैन हौ, पर्दैन, बस्नु न।
ह्याप्पीले ढोको
ए अब यहाँ गिफ्ट पो हेर्ने हो त सबैजना होइन अम्बिका दिदी?
हामी चाहिँ यहाँ छ उयो खोइ घरमै होला कि।
खोइ अब रिता दिदी
यो ठुलो बक्साको अघि मलाई सोध्दै थियो गमले के रहेछ माइजू, अनि हन हेरेकै छैनौँ, कता चाहिँ भन्नु न।
के चाहिँ रहेछ भनेर ल आज हेरौँ न त, मलाई नै थाहा छैन अब के छ।
ए बर्थडेको गिफ्ट पो म त झोला हेर्न आएको अहिले।
बर्थडेको गिफ्ट हौ, कुन चाहिँ झोला? ए उहाँको झोला त बाहिरै छ, हेर्नु न।
उहाँको झोलामा
हेर्नु हुँदा हुन्छ, देखाइदिइहाल्छु, आउनुहोस्।
लानु सस्तोमा चाहिँ मात्र रु 100।
ल जानिस् तेरो 100 रुपियाँमा, तेरो 100 रुपियाँमा।
मात्र रु 100।
ल ल भइहाल्छ।
लुगा किनिदिनु त 100मा।
त्यही त 100मा लु किनिहाल त।
किन्नु नि।
होइन ठुलो मम्मी 100मा आयो त म त होइन नि, यसले नि के के र के भन्छ।
त्यही त। ओए लगाइसकेको त ब्रा र पेन्टी
ल त्यो पनि आउँदैन 100मा।
लगाइसकेको युज भइसकेको किन आउँदैन?
अह आउँदैन, अह अह नभन्नु न छ्याल, के साह्रो नि बाहिरी भाउजू त फेरि लास्टै हुनुहुन्छ हौ।
लान्छे होला उ त ब्रा चाहिँ पाउँदैन। यो इनबक्सिङ के इनबक्सिङ के अरे?
के अरे भाउजू?
इनबक्सिङ ए अनबक्सिङ।
अनबक्सिङ।
यो ठुलोमा चाहिँ के छ भनेर हेर्न मन लागेको।
ले राम न हाम्रो गिफ्टहरू छ है गाई, जस्तो आयो
खै के के
छैन लगाइरहेको छु म त।
त्यस्तै छ। तोङमा भिजाएर खाने हो यहाँ कसम होला।
खाएर जाने साथीहरू, म त भोलि जाँदैछु। आज चट्ट लगाएर यहाँ चट्ट ट्याप्प लगाएर भिजाएर खाने हो मजाले धन फुटाएको।
भोलि जाने चस्मा पायो।
गाइज यहाँ चाहिँ सबै मेरो बर्थडेमा आएको गिफ्टहरू हेर्नु। मैले बुके, चक्लेटको बुकेहरू पनि जस्ताको त्यस्तै राखेको थिएँ, जस्तो आयो त्यस्तै राखेको थिएँ। अनि यहाँ मेरो यिनीहरू सबै मेरो बर्थडे गिफ्टहरू हो। अनि यहाँ गिफ्ट अनबक्सिङ हेर्नुको लागि चाहिँ हुनुहुन्छ हाम्रो रिता दिदी, ताली।
बर्थडे खान नपाए पनि अनबक्सिङ गर्ने बेला थाहा।
अब म तपाईँलाई राखिदिएको छु नि बर्थडे भाग। हाम्रो बाइली भाउजू ताली, हाम्रो ठुलो मम्मी ताली, हाम्रो अम्बिका दिदी ताली।
चक्लेट खान नबसेको, चक्लेट खान बसेको हामी।
माथि नै बस्नु न हौ, माथि माथि
लु माथि नब, यहीँ
माथि बस्नु न रिता दिदी बस्नु
बसेर
ओइ हौ
हो, यता यता साइड साइडमा बस्नु न।
अस्ति छौ यहाँ।
म यता गर्छु ल।
ल उसो भए हजुरहरू त्यही बस्नु न त। यो चाहिँ मेरो सबैजना माया गर्ने मान्छेहरूले दिनुभएको गिफ्टहरू। तर नि होइन, मैले सबैजनाको नेम चाहिँ मेन्सन गर्नु सक्दिनँ, किन भन्दाखेरि अस्ति यहाँ आउनु भएर सबैजनाले हात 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 हातमा दिनुभएको छ, अनि त्यो म कन्फ्युज भइराखेको छु क्या। यो चाहिँ मेरो आफ्नै गिफ्ट हो, यो त अस्ति हजुरहरूले हेरिहाल्नु भएको थियो, तर पनि अब कतिजनाले चाहिँ देख्नु भएको थिएन होला।
लिएर सुतेको
This is my customize एलभीको bag, तर पनि हजुरहरूलाई पनि देखाइहाल्छु ल, कतिजनाले हेर्नु भएको थिएन भने। फर्स्ट गिफ्ट चाहिँ आफैले सेल्फ गिफ्ट, आफ्नै गिफ्ट यहाँ छ। ये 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 गरेर क्या। यो त अस्ति पनि मजाले हेर्नु भएको थियो नि त, अहिले चाहिँ यति नै देखाएँ हस्।
Welcome छ तारामाया राईलाई भने
अब कताबाट थाल्नु म, के गरौँ?
यहीँबाट थाल्नु न।
सुरु
होइन, सानैदेखि हेर्दा
सानो ठुलो केही छैन, मलाई सबै मेरो लागि एकदमै स्पेसल हो। हेर्नु चक्लेटहरू पनि नखाइराखिरहेको छु, अब गिफ्टकै बेलामा अनबक्सिङै देखाउँछु, किन भन्दा यो these are also gift नि त।
अन्त यत्रो चक्लेट कहाँले राखे, खै त के भन्दै थिएँ मैले अस्ति नै।
के को खान्छु हौ? ल सानो यहाँ मेरो भाइ बहिनीहरूले दिनुभएको थियो, यहाँबाट थाल्छु ल। उतापट्टि कैँची पनि थियो, मम्मी कैँची दिनुहोस् न।
ए कैची पर्दैन, माइली भाउजूले
पडाक पुडुक हो,
पुडा पुडुक तनाक
ओ त्यहाँ झोला छ, ल्याउ ल्याउ, झोला छ, ल्याउ न, यो राखिहाल्नु।
के के रहेछ है, के हो यो? आमै नि गणेश भगवान क्युट।
आमा
अनि थाहा छ भाइ नानीहरूले उ गरेको?
दयाको छोरा र अर्को उताको कान्छीको छोराले।
ए thank you so much. अब म thank you कति धेरै भन्छु। गणपति बाप्पा मोरिया भने सबैजना, गणपति बाप्पा मोरिया।
मरिया
सबैजना यसरी हेर्नु हुँदैछ होला नि फ्यामिली नै बसेर। म त यहाँ कतिजना 1 2 3 4 5 6 7 7जना छु मेरो रुममा यहाँ अनबक्सिङ गर्दाखेरि। मम्मी भनेको नि मलाई कैँची चाहिन्छ क्या।
यो न भाउजू तर के भारी पऱ्यो?
कस्तो उयसले हुँदैन नि यसले हुँदैन।
म त उनीहरूको सामान त भेट्दिनँ त अनि।
दीक्षा जाऊ त कैची।
यहीँपट्टि छ कैँची। कैँची ए कैँची ए कैँचीको अमै नि त, thank you so much. कस्तो थटफुल, मलाई सधैँ भगवान्ले रक्षा गरून् है।
लक्ष्मीको रहेछ त है,
लक्ष्मीमा कस्तो क्युट क्या। ए आमै नि कति राम्रो। म नजिक नजिकबाट पनि अहिले हजुरहरूलाई देखाउँछु नि ल, कति राम्रो नि
सरस्वती कि लक्ष्मी हो?
लक्ष्मी
सरस्वती थियो।
लक्ष्मी, लक्ष्मी एन्ड गणेश भगवान,
कति राम्रो नि।
त्यो ऊ दयाको छोरा र यता उता मिलको कान्छीको छोराले जस्तो लाग्यो।
कति क्युट। वाउ, कति क्युट। त्यहाँ भिडियोमा पनि छ। कहाँ राखौँ?
ए ऊ हो, ऊ त क्या हो मानिक र उसले हो अब पछि ऊ भ्लगमै हुन्छ।
यहाँ राख्छु ल, भ्लगमै हुन्छ। यो कसले दिनुभएको कसैलाई थाहा छ? काइली भाउजूले हो कि क्या हो?
ए होला होला,
म त देखिनँ त, यता बार्नुपट्टि ऊ भयो।
सबै खोल्छु एक एक, हेर्नु है।
ल यो सानो त ऊहरू नै पो होला हौ।
कतिजनाले चाहिँ 2x स्पिडमा हेर्दै हुनुहुन्छ होला होइन, के के हो कसो हो भनेर।
यो होइन होला त यो
What is this? ए मैले थाहा पाएँ, कस्तो राम्रो राम्रो सजाउनेहरू दिनुभएको।
ओ मनीको मम्मीले,
ए
यहाँ छोरा कछु
कस्तो राम्रो, मानिको मम्मीले हो।
यो चाहिँ मानिकको मम्मीले।
Thank you भाउजू। हेर्नु न यसरी कन्फ्युज भइरहेको छु क्या, कति राम्रो नि। आहा कति राम्रो,
ऊ त्यहाँ लाइन राख्न तल
यहाँ राख्छु ल।
कति कुद्दाखेरि सबै चाहिन्छ यिनीहरू।
क्या कस्तो राम्रो राम्रो भगवान्को यो गिफ्टहरू दिनुभएको हौ।
नाम चाहिँ के हो थाहा छैन होइन, तर
यस्तो चाहिँ ध्यान दिनु।
अनि यो चाहिँ ज्योति नानाले फ्रम झिलझिले।
यहाँ छ, यहाँ छ।
म त यहाँ पो फाल्थेँ।
अहिले भरे राख्नुपर्छ नि फेरि।
के हो
लाउनु पर्दैन, खानुपर्छ।
यो त हाँस सिमसारको हो कि क्या?
यो पनि हाँस
एकछिन है, मलाई तर प्राय के साँच्ची के चाहिँ हुक्का हुन्छ, हुक्का तान्ने हो र म।
म त उयो भन्दै थिएँ, उयो भन्दै थिएँ म। होइन हौ, त्यो फायरको के अरे त्यो खाइन्छ नि त्यो
तिमीलाई चाहिँ तान्न दिन्न हुक्का।
के चाहिँ हो?
रमसम त्यस्तो पो भन्दै थिएँ।
यो नि सजाउने नै हो।
हो नाइस, कति राम्रो।
हाँस हौ। के हो?
एकछिन है, ए यसको डबल, आहा कस्तो राम्रो हौ,
हो नि ल। त्यो त सजाउने नै हो।
वाउ,
डबल हाँस।
Thank you Jyoti नाना। यसलाई कसरी राख्ने हो?
दुईपट्टि होला।
यसलाई यसरी होला है। वा ताली, कति राम्रो है।
ताली कति राम्रो।
अब यो सजाउनुहरूको लागि त सोकेस चाहिन्छ। कस्तो राम्रो, सो हेभी हौ। वाउ यार, मेरो त यसपालि त होइन, यो ठिकै छ।
मिलाएर राख्छौ न। अब अर्को
आहा,
रसबरी ठिकै न
रस
this is chocolate, chocolate हो, ममता नानाले पठाइदिनु भएको, my favourite.
रस गरिहाल्यो।
अरू चक्लेट सबैजना बाँडेर खान्छु, यो त बाँड्दिनँ।
अलिकति त दिनुपर्छ।
अलिकति
उता हेर्नु न, अलिकति त दिनुपर्छ,
अलिकति त दिन।
त्यसरी मात्रै बसिरहनु, बाँडेर खान्छौ त्यत्तिकै। कसको रियाक्सन के के आउँछ भनेर।
ला
यो चाहिँ मलाई इयरिङहरू अन्त त्यस पछाडि नेक्लेसहरू पठाइदिनु भएको छ।
दोकानमा मान्छे आइहाल्यो।
उता अस्ति अङ्कलले पठाइदिनु भयो, अङ्कलको बहिनीहरूले पठाइदिनु भएको थियो, मेरो बर्थडेको दिन आउनु भएको थियो नि।
बस्नु न।
अनि यहाँ लिप ग्लसहरू छ है, अनि त्यस पछाडि ब्रोन्जर, अन्त त्यस पछाडि हाइलाइटर प्यालेट छ।
होइन, म त हेर्छु भ्लगमा हेर्छु।
Thank you so much. अस्ति अङ्कल आउनु हुँदाखेरि ल्याइदिनु भएको, thank you so much. यहीँ बस्नु न रिता दिदी।
खै किन उठेको उठेको।
अनि यो वालेट पनि, यो पर्स पनि अस्ति देख्नु भएको होला, अङ्कलले ल्याइदिनु भएको।
होइन, यता राखिदिनु हौ।
Thank you so much uncle, मेरो बर्थडे गिफ्ट
अनि उयो खालि पर्स दिनु हुँदैन भने भित्र रुपियाँ पनि रहेछ त।
यहाँ छ, भ्लगमा हालिदिनु भएको थियो। ए हो त रहेछ, thank you so much. खालि पर्स दिनु हुँदैन त भन्नु हुँदै थियो। अनि गेस के होला अरे क्या, हाम्रो धनकुटे ग्याङले, दाजुभाइहरूले thank you so much. Sabin दाजु, सन्तोष भाइ, आवास भाइ, तिनजना आउनुभएको थियो धनकुटाबाट। अनि उहाँहरूले चाहिँ लोकल हाम्रो धनकुटा हिलेको मेन के हो, तोङबा।
होम्बा सुकुटी
तोङबा। अब यहाँ चाहिँ तोङबा भिजाएर चाहिँ खानुपर्ने हुन्छ, तर पिपा पो छ कि छैन कान्छी आन्टीकोमा।
जति छ
सो यो चाहिँ हो,
यही घरमा पनि
उद्घाटन गर्नु पर्थ्यो नि बहिनी आज नि बिचरा।
उद्घाटन गर्नुपर्छ।
अब भोलि म जाँदैछ, अब आज उद्घाटन गरिराख्नुपर्छ।
त्यही त
यो चाहिँ ल आऊ, अहिले यसरी लडाइदिन्छु ल।
हुन्छ।
अनि यो त चक्लेट बुके हेरिहाल्नुभयो, अस्ति करण भाइ र सारा बहिनीले बर्थडेको अगाडि नै पठाइदिनु भएको थियो नि मलाई नि बुकेहरू। अन्त यो बुके चाहिँ मैले जस्ताको त्यस्तै छ। अनि यो चाहिँ बर्थडेको भोलिपल्ट आएको थियो, यो केकहरू बुकेहरू आएको थियो। सिस्टर्स, उहाँहरूलाई thank you so much. यो चाहिँ मेरो फोटो रहेछ यहाँ, अनि एकदमै ह्याप्पी बर्थडे भनेर thank you,
अगाडि पनि छ मलाई।
thank you. होइन, यो चाहिँ मैले देखेको थिएँ नि त, अनि अब फेरि मलाई त्यो त्यति बेलै रियाक्सन आइसकेको हो होइन। अब कुन कुन बाँकी छ यो? यो पनि मलाई थाहा छ, शर्मिला आन्टीले कस्तो थटफुल है, उहाँले चाहिँ हामी केटीहरूलाई के चाहिन्छ त, के युजफुल हुन्छ त, स्टे फ्रीहरू, प्याडहरू, एभ्रिथिङ, यहाँ सेनिटरी प्याडहरू दिनुभएको छ। यो चाहिँ वान अफ the most अहिलेसम्म चाहिँ मैले नपाएको गिफ्ट, तर कस्तो स्पेसल, किन भन्दा कस्तो सोचेर है, कति राम्रो लाग्यो मलाई। यहाँ चाहिँ सेनिटरी प्याडहरू छ। Thank you so much Sharmila aunty. अनि अर्को के छ? कसले होला, कसले होला?
होइन, त्यो त थाहा छैन अब, त्यो त कसले
कहिले हो कसले हो? काइली भाउजूले जस्तो लाग्यो।
काइली भाउजूले होला यो चाहिँ। मानिकको मम्मीले भनेर उयो कसरी थाहा पाउनुभयो?
उसले अस्ति सोद्धाखेरि के ल्याइदिएको भन्दा कछुवा ल्याइदिएको भनेर भनेको
ए उहाँ मानिकको मम्मीले भाउजूले, यो चाहिँ काइली भाउजूले होला।
हो
वाउ, मैले थाहा पाएँ के हो भनेर। बस,
ल कस्तो दामी रहेछ त।
thank you so much भाउजू।
कसको भाउजू भनेको अप्सरा, अप्सरा भाउजू।
यहाँ चिसो खानुपर्छ, दुई बोतल पनि अट्छ नि।
अस्तिको बुक
यो त होइन त, यो त भ्यास होइन त, यो त गिलास पो त।
गिलासमा त खानु त। पहाडतिर यस्तोमै दिन्छ होला जाँडहरू।
सानो हुँदैन अनि।
Thank you भाउजू।
भन्नु कस्तो भन्नुहुन्छ?
अनि यो के हो?
होइन भन न।
ए यो चाहिँ मैले नै चुज गरेको हो, तर मेरो मम्मी बाबाको गिफ्ट हो। मम्मी बाबाले छान भन्नुभएको थियो, अनि बाबाले त मलाई त्यति बेला पैसा पनि दिनुभएको थियो बर्थडेमा। यो चाहिँ आफैले चुज गरेको है। ओ my God, मम्मीले के मगाइदिनु भयो भनेर पनि होइन, यो चाहिँ आफै चुज गरेको, तर पेमेन्ट चाहिँ मम्मी र बाबाको तर्फबाट। कस्तो राम्रो छ त
माइजू उ त्यो हालिदिनु न सिन्चाङ अहिले फोर्केर।
जाडोमा।
यो लाएर।
एकछिनमा अब जाडो आयो त सिजन हौ।
अब कहिले लाउनु? यता त बेसी जाडै त हुँदैन, कति
अब यो कस्तो
घुम्न जानु
राम्रो छ।
छ हौ?
तर यो चाहिँ मैले आफै चुज गरेको हो क्या तर है। यो चाहिँ गिफ्ट हो मम्मी बाबाको। अब कतातिर जाउँ?
अब तलतिर त्यो रातो बक्सतिर जाउँ।
तलतिर तलतिर जाउँ,
उयो उसलाई मिठाई खान मन लागेर क्या
तलतिर जाउँ।
होइन, मिठाई नखाउँ न अहिले, अहिले खाउँ न के हेरौँ।
मिठाई त म दिइहाल्छु नि।
त्यहाँ हाल्ने।
यो this is from सेलीकोबाट गिफ्ट यो हो। ला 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 ला, के हो? ए स्वेट सर्ट रहेछ। Thank you सेली, सेली। यस्तो अरे नि त, get rich or die trying अरे। Thank you. मैले लगाएको जस्तै त्यस्तै रहेछ कलर चाहिँ। Thank you Shelly.
Same पो रहेछ कि
This is from Shelly.
अब एक दिन लाएर त्यहाँदेखि पढाएको
त्यस्तो त होइन है, अब यी गिफ्टहरू त मेरो कहिले कहिलेको छ नि, आफूले किनेकोहरू चाहिँ तर कति त्यस्तै गर्छ।
अब आयो है माइली भाउजूको पालो।
अब माइली भाउजू र कान्छी आन्टीले सेम सेम दिनुभएको छ है।
पार्सलहरू
त्यो त भएको छैन।
यो हो, यो हो गिफ्ट हो।
हो, ए गिफ्टै हो, म त पार्सल।
आम्मा, माइली भाउजू र आन्टीले त मलाई त करेन्टको खोलमा पनि दिनुभएको छ त हौ।
करेन्ट होइन।
हामी सानोतिरको मान्छे हो त।
चाउचाउ पो दिएछ नि त क्या हो।
ल करेन्टै दिनुभयो कि क्या हो साँच्चीकै?
करेन्ट र चाउचाउ साह्रै मन पराउनु हुन्छ नि त।
होला है, एक कार्टुन फेरि खोल्नु पनि टाइम लाग्ने रहेछ।
एक कार्टन करेन्टले त अनि म त फेरि
करेन्ट चाउचाउ खानुहोस्।
ओ सबैले सजाउने कुराहरू मात्रै दिनुभएको छ।
सजाउने चाहिँ हुन्छ।
बहिनी, अब यहाँ
सब्जी राख्ने
सब्जी राख्ने
सब्जी खान्छु ल,
पछि हौ ज्वाइँ बुढी आउँदाखेरि तातो हुने।
पछि घरमा युज हुन्छ त अनि। बहिनी thank you भाउजू।
Welcome.
अब कान्छी आन्टीको
तातै रहन्छ होइन त्यसमा त।
रहँदैन
रहँदैन तातो त,
त्यसमा सुँगुरको मासु हाल्ने।
त्यो हौ पकाएर यसो उठिन्छ नि बासी भातहरू सब्जीहरू।
पकाएर यसो होइन, ठिक छ ठिक छ। ए उस्तै उस्तै बढ्दैछ है।
हो हो
हो सेम हो। आ फेरि 2 PM आएछ लु,
एउटा करेन्ट एउटा टुप्पी।
सेम हो,
हो,
एउटा एउटा दिनुभएको लु, ठ्याक्कै लु मिल्यो है।
एउटा एउटा दिएको त भएर के किनौँ के किनौँ होइन, भरे ठ्याक्कै माइजूले पनि मन पराउनु भयो।
होइन ठिक छ नि त,
यस्तो नि त खाना राख्नु
सेतै राख्न कति सजिलो हुन्छ।
अँ सेटै रहेछ त नि। लु thank you so much Kanchi aunty, thank you Kanchi aunty.
Kanchi aunty
तिनजनालाई भाग पुग्यो त त्यसमा।
लु यो त तर होइन, त्यो मेरो सानोतिनो बिहे नै हो कि गाइज। अब त्यही हो, यहाँ पहिला त पेर्जेन पो भन्थ्यौँ त, पेर्जेन क्या पेर्जेन।
प्रेजेन्ट।
यो खोलौँ, कुन खोलौँ?
होइन त्यो
यही हो भन्दैछु के
यो त हेरेर थाहा पाइसक्नु भयो होला। पसु एकैछिन है राखौँ है। आमामामामा, अनि कसले हो?
त्यो त थाहा छैन, फुटाउनु न अब।
हो
मैले किन यसरी कसले हो कसले हो भनेर भनेको थाहा छ? मेरो गाउँघरमा सबैजना आउनु भएको थियो, अनि भिडभाडमा दिँदै जानुभयो दिँदै जानुभयो नि त, अनि म कन्फ्युज भएको हो क्या।
ए हामीले पनि मजाले हेरिराखेनौँ नि त हौ, यता र उता।
अँ
गिलास बियर खाने गिलास
सिजलिङ रोहिणीले बियर खान्छ भनेर कि क्या हो?
तर बल गर्दा पादी पठाउनुहुन्छ है,
खाँदैन हौ। आइया
नङ भाँचिन्छ होला हौ।
त्यति भाँचिँदैन, त्यत्रो खर्च गरेको छ।
के हो खै खै काटौँ लु। अब यस्तो तिनवटा भयो है, मैले अस्ति दुईटा किनेर ल्याएको थिएँ, तिनवटा।
ए
ढक्कन के हुँदो रहेछ?
Thank you so much जसले पनि दिनुभयो, मेरो तिनवटा भयो। आहै आहै आहै। अब लाउरेन ठुलो मम्मीको पालो। मैले थाहा पाइसकेँ के हो। लाउरेन ठुलो मम्मीले दिनुभएको है। ठुलो मम्मी पनि यहीँ हुनुहुन्छ है।
ठुलो मम्मीलाई ताली, ए
ए झम्के थाल, खाना खाने थाल, सुनको थाल।
ताली बजाइदियो।
यो त फेरि केजीमा फेरि थाहा छ होला नि, थाहा छ होला नि। Thank you ठुलो मम्मी, thank you.
के हो
अब पछि
अँ मेरो त बर्थडेमा यस्तो पाउँदैछु, पछि बिहे भइहाल्यो।
भोलि पर्सि बिहामा दिन पाइँदैन भनेर अहिले दिएको
बिहे
त्यसो नभन्नु न, कसरी चाहिँ दिनु पाउनुहुन्न, दिनुहुन्छ पछि
भागेर पनि जान सक्छु है त।
योभन्दा धेर दिनुपर्छ होइन?
पनि। अब मेरो भात खान थालिए है। वा भाँडाकुँडा त अनि मेरो त किचन छुट्टै भएको भए त अनि टन्नै हुन्थेछ त हौ। यहाँ हेर्नु न नि, थाल बटुकाहरू एभ्रिथिङ, कपदेखि कप, भाँडादेखि भाँडा, यी सबै छ त हौ।
ल ल ल,
अब यहाँ राख्नु पर्यो यो। कस्तो दामी भयो हौ, अडिन्छ अब चाहिँ।
अडिँदैन होला हौ।
कस्तो राम्रो है,
यस यहाँ राख्नु पऱ्यो यहाँ होइन,
सबै कुरा कति राम्रो। हजुर अब
यहीँ राख्दा हुन्छ यो त
त्यो त लडिजान्छ।
पछि सोकेस उयो गऱ्यो भने चाहिँ
होइन, लड्दैन होला हौ।
अब ठुलो,
कति राम्रो हो। म त मक्खै पर्दैछु है मेरो गिफ्टहरू देखेर, कसम होला।
ए यसमै राख्दैन नि।
छुट्टै खालको गिफ्ट क्या अब हुन्छ नि। अब के बाँकी छ?
अब ठुलो, अब ठुलो।
ए यो चाहिँ पासाङले दिएको हो, मलाई याद छ मजाले।
उहाँ ठुलोको प्रतीक्षा।
आम्मामा सबैजनाले के दियो होला के दियो भनेर है।
यही ठुलोकै मात्रै
सब भ्युवर्स पनि उहाँहरू पनि त्यस्तै हो नि, मलाई याद छ नि।
कमेन्टै भरि आइरहेछ कहिले इनबक्स।
अनबक्सिङ ल ल ल, सबै साथीभाइहरूको गिफ्टहरू, मेरो आन्टीहरू, ठुलो मम्मीहरू, भाउजूहरूले दिनुभएको गिफ्ट, मम्मी बाबाले कतिको गरौँ छ भनेर सोध्नु हुँदैछ होला। हलुङ छ है गाइस। अब I don't know यहाँ के छ यहाँभित्र। भाँडा
भाँडा त होइन होला, डल चाहिँ होला।
के हो के हो
ए आम्मा, कहाँ राख्नु हौ, म कहाँ राख्नु?
के
के कस्तो क्युट नि। Thank you Pasang.
अर्को पनि छ, अर्को पनि छ।
के हो यो? वालेट? ए टेडीवाला, क्युट नि।
पैसा, त्यो पैसा पनि छ होला त्यसमा।
हुँदैन है, के को हौ पैसा?
चाहिँ
म के कति धेरै कम्पार्टमेन्ट हजुर, यतापट्टि हो।
है कति धेरै
क्युट, thank you Pasang. Rita अरे
रिता अरे।
हजुर। अर्को भनेको के छ गिफ्ट बाँकी?
क्युट रहेछ नि यो पनि।
पुनम दिदीले पठाइदिनु भएको पनि छ।
अब यो पैसा देखाउनु बाँकी।
पक्नुहोस् त, this is from Punam दिदी, पोखराको प्यारी दिदी। मैले पोखरा गएको बेला उहाँसँग भेटेको पनि थिएँ, अनि मैले भनेको थिएँ नि कति राम्री, oh my god you look so young भन्दै म हेरेको हेरै भएको थिएँ नि। अनि दिदीसँग राम्रोसँग कन्ट्याक्ट हुन्छ ओर्छ है, अनि कति धेरै माया गर्नुहुन्छ, भिडियोहरू सबै हेर्नुहुन्छ, अनि केही गरिरहेको छु भने यसरी नगर है, अब अर्को पालि यसरी गर्नु, अनि हो यसरी चाहिँ गर्नु है भन्दै कति धेरै सजेस्टहरू गरिराख्नु भएको हुन्छ। माया पाएको छु नि यार नानाहरू दिदीहरूबाट, कसम होला। जो पनि अब मेरो अनलाइन थ्रुबाट यसरी भिडियोहरूबाट भेट भयो नि, त्यसरी अब यसरी गिफ्ट आयो भनेर होइन, तर एउटा सजेसन हुन्छ नि होइन, मैले राम्रो गर्दैछु, के गर्दैछु, यस्तो गर है, अझै राम्रो गर है भनेर हुन्छ नि।
सजिलो
कति धेरै माया।
कपडाहरू रहेछ कि
अनि सोच्नु हुँदैछ होला साँच्ची, अहिले पक्नु है म भन्छु।
कोल्टो गरेर बसेको, यतापट्टि चिसो आइसक्यो।
हेलो किटी रहेछ। हेलो किटी, यो
कुन
कुन चाहिँ?
त
ए त्यो त स्टिकर मात्रै हेलो किटीको।
सेन्ट बनाए त मकमक
आमामा के के छ?
यो अलिकति छ।
उयो गर्नु सकेन त हौ।
खोल्नै सक्नु भएन। के म च्यातिदिउँ क्या हो ब्रान्ड।
तङलाई त सार्ने अरे हौ उसले।
च्यातिदिन्छ भाउजू।
ए मिठाईहरू रहेछ।
हुन्छ कि देखिरहेछ मजाले।
हो ए मिठाईहरू रहेछ अरे।
ए मिठाई
They so thoughtful क्या, मलाई जहिले यसरी गर्नुहुन्छ स्किन केयरहरूको हुन्छ नि, ए कोलाजन मास्कहरू छ। Thank you so much Punam दिदी।
मास्कहरू आएछ स्किनको लागि।
What is this? आमा बुके पनि हालिदिनु भएको रहेछ। Thank you Punam दिदी,
कति राम्रो छ।
यो त बुनेको बुके छ,
अझै अझै राम्रो त यहाँ रहेछ है झरो, कति राम्रो
कति राम्रो। के हो नि, यस्तो त पर्दैन थियो हौ।
यहाँ चेप चेपबाट रहेछ नि।
आमा नि रिङ
कस्तो राम्रो कलर डिजाइनको।
कस्तो क्युट नि। Thank you so much Punam दिदी। मलाई थाहा छ त आँट्छ त्यो ठिक्क है।
800 ठिक्क हुने रहेछ है।
अमे कस्तो राम्रो देखेको। I'm engaged अब। कस्तो राम्रो देखेको है, कस्तो पो सुहायो है।
कस्तो राम्रो रहेछ नि त, मजाले देखायो कि वाइटले।
म अहिले पक्ने है, नजिकबाट देखाउँछु।
अरू
फेरि अर्को पनि छ, फेरि के हो
What is this?
साबुन होला त्यो के।
यो वेट वाइप्स रहेछ। यो वेट वाइप्स कस्तो क्युट बडे क्युट, सानसानो यसरी कस्तो थटफुल गिफ्टहरू पठाइदिनुहुन्छ हौ।
के हो यो? ये क्या है, ये क्या है?
पर्फ्युम होला नि है। ए होइन
हैन, क्रिमहरू सिरमहरू छ पाउँदैन मैले। कस्तो मिठो, कस्तो दामी सेन्ट हौ। यो चाहिँ क्रिमहरू सिरमहरू छ क्या, यो स्किन केयरकै होला। मलाई आएन यो चाहिँ साँच्चीकै भन्नुपर्दा। म दिदीलाई फोन गरेर सोध्छु how to apply this भनेर, नजान्नु पनि पाइयो है।
अर्को दुईटा छ उता दाना,
पर्फ्युम।
पर्फ्युम, पर्फ्युम,
के छ दाना
दाना छ फेरि अझै अर्को एउटा फेरि। लो
वाउ
वाओ, लोटस
कति राम्रो नि लोटसको सुँघ्न त पाइयो होला नि त हामी पनि।
कस्तो सफ्ट, वाउ क्या पानी,
ए हो रहेछ,
कस्तो राम्रो।
लोटस हो
कति मिठो गनाउने।
Thank you Punam दिदी,
अब अर्को के छ अरे?
मक्खै परेर।
खोइ के छ फेरि उता तल सन्चो कि होइन कि
दुईटा दाना
मैनी ए tissue,
के हो
चिसो।
dry tissue, wet tissue. सोच्नुहोस् न अब कुन लेभलको थटफुल। मलाई त यसरी आउँदैन दिमागमा यसरी गिफ्टहरू यस्तो यस्तो उस्तो उस्तो भनेर क्या।
यो गिफ्टको दाना चाहिँ कान्छीले सम्झिथ्यो होला।
Thank you. अनि what is this?
कान्छीले हौ।
ये क्या है? अमैनी कस्तो राम्रो, कस्तो राम्रो कपडा भयो।
यो बर्की
अँ पुग्छ त।
बर्की रहेछ।
कति राम्रो नि
मेरो हातले बुनेको जस्तो
अब उयो हेर्नु न,
यो त बुने
अब कति ह्याप्पी नि।
एम्ब्रोइडरी सबै। अब यो
होइन, यो त बुनेकै होला हौ त्यति लागि।
यो मणिपुरे रहेछ, मणिपुरे कति।
यत्तिकै होइन, कस्तो राम्रो, त्यो क्वालिटी नै थाहा हुन्छ नि।
राम्रो
अब कुर्ताहरूमा यो चाहिँ उता राखिदिउँ ल।
होइन, अरूमा पनि टाउकोमा यस्तो बाँध्नु टाउको छ हौ, कस्तो राम्रो, कस्तो सफ्टमा छ।
कति राम्रो है, कस्तो राम्रो कसम भनेको। Thank you so much Punam दिदी, thank you. अरू
तपाईँको के रह्यो
बल्ल
के छ?
भने उयो
बसेको छ तिमीहरू।
चिसो भयो।
पैसा? मेरो अनि यहाँ पनि मेरो यहाँ छ नि त दादा भाउजूको गिफ्ट फेरि फसिलको। ये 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 यो त मलाई थाहा छ, तर हजुरहरूलाई देखाउँछु।
राणा म कति
फसिलको के हो? Watch. Thank you so much Kabin दादा एन्ड देछेन भाउजू, बिग ब्रदर एन्ड बिग भाउजूलाई, दादा भाउजूलाई thank you. कस्तो राम्रो छ, मैले हेरेको हो नि त, त्यही भएर क्या। यहाँ चाहिँ अलिकति घटाउनु पर्छ कि
यो नि त चढाउनुहुन्छ होला नि, हराउनुहुन्छ होला।
अस्तिको हरायो,
कहाँ हौ त्यो एमकेको हरायो नि।
अनि अस्ति नै हरायो नि।
अनि फेरि मैले अस्ति फेरि हेर्नु गएको थिएँ, एमकेको हेरेँ राम्रो थिएन त्यति बेला स्टकमा। अनि त्यस पछाडि फेरि मैले फसिलको हेरेँ, त्यति बेला पनि राम्रो स्टकमा थिएन।
कहाँ हरायो?
कस्तो राम्रो क्या। हजुर ए कस्तो सुहाएको है, कति राम्रो, मक्ख परेको हेर्नु न। Thank you so much दादा भाउजू फर the watch. Kenny दादाले लास्ट इयर पनि मलाई केनी दादाले उयो दिनुभएको थियो क्या, वाच दिनुभएको थियो।
कविताले सम्झिँदैछ।
वाचहरू तर दिँदाखेरि चाहिँ अलिकति त्यो किनेको जस्तै गर्नुपर्छ अरे, खै किन हो त्यसरी भने मैले भाउजूलाई 50 रुपियाँ पो दिएको त। त्यस्तो त सुनाउनु नेसेसरी थिएन, तर हजुरहरूलाई नि भनिरहेको कसैले वाचहरू गिफ्ट दिँदै हुन्छ भने चाहिँ you have to pay अरे क्या है, त्यसरी अरे नि त,
अँ नलिनु अरे, अँ त्यतिकै नलिनु अरे घडी।
त्यही भएर हराउँदैन होला।
त्यतिकै नलिनु अरे क्या।
होइन, घडी त्यत्तिकै नलिनु अरे क्या, पैसा पर्ने त्यो मान्छेले यसो भन्दो रहेछ नि, त्यो घर सम्बन्ध त्यो टुट्छ के भन्दो रहेछ कि,
टाइम हो नि त, त्यसरी भन्नुहुन्छ क्या।
अनि किन्नु अरे के थोरै पैसा दिएर भने।
यो कस्तो राम्रो है, यो त पुरा त्यो उयोवाला के बुनेको बाहिर बाहिर हुन्छ
अँ कस्तो राम्रो
अब के रह्यो
नि।
यो त सबै बुनेकै होला हौ, कति
बाँकी?
कति राम्रो, पैसा पनि गर्नु छ नि।
राम्रो नि हो
अनि यहाँ चाहिँ मेरो गिफ्ट फ्रम विनिता बहिनी, my viewer, my subscriber, उहाँ बुटवलबाट हुनुहुन्छ। बुके पनि थियो होइन, बुके पनि छ, त्यो त मैले अस्तिहरूतिर पनि देखाएको थिएँ। अनि यहाँ चाहिँ छ डल बेबी डल सोने द होइन। अनि मैले यिनीहरू पनि अस्ति पनि देखाएको थिएँ।
बेबी डल त।
This is from सारा बहिनी, युएसमा हुनुहुन्छ। अन्त उहाँले पनि अनलाइन अर्डर गरेर मलाई अनलाइन विस, अनलाइन गिफ्ट पठाउनु भएको। Thank you so much सारा बहिनी। यिनीहरू चाहिँ ल्याउनु अलिकति गाह्रो भयो कि। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो करण भाइले, जस करण भाइ र के अरे सारा बहिनीले चाहिँ यो दुईटामा एउटा एउटा दिनुभएको हो क्या। Thank you so much Karan भाइ। करण भाइले त यस्तो सपोर्ट गर्नुहुन्छ, यस्तो सपोर्ट गर्नु चुम्मा। Thank you so much, thank you. हो अनि त्यसपछि गाउली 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 गाउलीको के होला यहाँ गिफ्ट?
अब गाउलिया गाउलिया पिङ्की पिङ्की
गाउलीको गिफ्ट गाइस।
गाउली आयो।
A pink doll. Thank you so much Gauli, you are so sweet, you are so sweet.
A यहीँ रहेछ बुइन यो पनि।
Thank you गाउली, यो त हामीले सबैलाई ला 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 सबैलाई थाहा भइसकेको पनि।
गाउँले फेरि भाउजूसँग पाउन खोज्छ त फेरि ढाडमा।
अनि ए यहाँ भाउजूले दिनुभएको, यहाँ समाउनु त एकचोटि भाउजू।
अनि ऊ त्यो पान्डा पनि
अनि उहाँ कान्छी भाउजूले दिनुभएको, thank you so much for dog doll, thank you. अनि त्यस पछाडि यहाँ हाम्रो पान्डा, it's heavy.
पान्डा
अनि यो चाहिँ ममता नानाले पठाइदिनु भएको, उहाँ पनि बाहिर हुनुहुन्छ। अस्ति बुकेहरूसँग सबै आएको थियो, तर बुकेहरू चाहिँ खोज्दा मैले सबै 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 भिडियो गरेँ। These are my birthday gift. अब गनौँ न, गनौँ न,
पैसा गर्नु अरे।
यो पनि गर्नु होला नि त, मैले पहिला पनि गरेको थिएँ नि त। लु अब पैसा भी गनेंगे हम। हाँ,
पैसे पैसे जाने पैसे भी नहीं मरती है।
पैसा पैसा करती है तू, पैसे पे क्यों मरती है। मेरो केनी दादाले चाहिँ कति अरू बेला नि गिफ्टहरू गरिदिइराख्नु भएको हुन्छ नि त, अनि के दिउँ नानी के दिउँ अरे, केही चाहिँदैन मलाई, चाहिँदैन केही छैन जस्तै लाग्छ उहाँहरूलाई। म साँच्चीकै सबै छ नै क्या अब सबै नै। अनि दादाले दिनुभएको छ यहाँ, गर्नु
गन्दिन फेरि फेरि मागमा गन्दी पो रहेछ त।
भएको रहेछ त।
गन्दी
1 2 3 4 5 6 7 8 9 10, 5000, 12, 8000 है नेपालको चेली। Thank you दादा। दादाले त नि मलाई अस्ति के अरे उयोहरूमा पनि दादा सधैँ दिइरहेको हुन्छ, त्यो त सुनाउनु नेसेसरी पनि छैन। Thank you so much. अन्त मेरो बाबाले दिनुभएको मलाई याद छ, यहाँ मेरो बाबाले यहाँ छ हौ पैसाहरू कता कता, अस्ति मैले झिकेको पनि थिएँ यार, तर यहीँबाट झिकेको हो क्या।
माथि भाउजू रोएर उहाँ सानो
मेरो बाबाले दिनुभएको 5000 हो। This is from मेरो बाबा। 2 3 4 5000, 5000 मेरो बाबाले दिनुभएको। कति भयो गर्नुमै? 8 5। अब यहाँ गर्नुमै 1000, 1 1 2 3 4 5 6 7 8 9 10, 2000, 2000 हो यहाँ फेरि 2000, 2000,
उयोसँग 15 भयो, गगनले त्यहाँ 15 भयो त्यहाँ
100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000। कति हजार हो?
16,
16,000। 16,000। 500, 600, 700, 800, 900, 1000, 17,000।
17,
100, 200, 300, 400, 500, 600, 700, 700, 10, 20, 30, 40, 50, 60, 70, 80, 85।
यहाँ छ
कति? 17,000 कि 18,000 भयो?
17,
85
17,085।
700 पनि छ नि त।
700 पनि त छ नि त होइन? 800, 900, यो 50, 15 रुपियाँले उयो पुगेन भनौँ न। 18,000।
18,000।
18,000 छैन, यो चाहिँ उयोमा हालौँ ल अब लिफाफाहरू अब उयसमा। So these were my gifts. के कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोस् त। I'm engaged. Where is my wall? के अरे घडी, मेरो घडी खै?
ओ यहाँ छ, यहाँ अगाडि।
हातमा नलाउनु हो।
ए अब मेरो अर्को फसिलमा अर्को घडी पनि एडेड।
के गर्नु, घडीहरू त फेरि अति मनपर्छ नि सबै। हेर्नु है, अब सबैजनालाई चक्लेटहरू पनि बाँडिदिन्छु। हजुर डेरी मिल्क खानुहुने कि के अरे उयो खानुहुने?
म जुनै खाँदा नि म खुसी।
लु डेरी मिल्क सबैजनालाई म बाँड्छु, केटाकेटीलाई मेन बाँड्नु।
Thank you बजाइदिइहाल्नु मलाई।
dairy milk कि किटक्याट?
डन्ठी नै हाल्नु होला नि फेरि भित्र।
डेरी मिल्क कि किटक्याट?
ऊ अर्को दिनु न, ऊ त उहाँ
ओ यहाँ
किटक्याट। ठुलो मम्मी
ओ my God, यो चाहिँ मैले के अरे सुरु दिन आउने बित्तिकै बिहानै बर्थडेको दिन देखेको थिएँ कि यो चक्लेट खान म कहिले जानु भइरहेको थियो कि
चोकोपाई, चोकोपाई। अब यो केटाकेटीलाई एउटा एउटा एउटा।
अब गाइस यति मात्रै रह्यो, कसले गिफ्ट दिएन भन्ने कुरोमा रित्ता बस्ने।
मैले
अब नि होइन, मलाई गिफ्टको त्यस्तो उयो दिनै पर्छ भन्दैन नि त। खै हाम्रो रिस्ताहरूले पनि
मेरो गिफ्ट बाँकी नै छ।
चक्लेट खाएपछि दिनुपर्छ।
रिस्ताले मलाई गिफ्ट कहिलेदेखि चुज गर गर। हामी चाहिँ फेरि केटीहरूमा कस्तो छौँ भन्दाखेरि त यो चुज गर अनि त्यस पछाडि के मनपर्छ हामी सरप्राइज यो तँलाई दिए भन्ने नै हुँदैन क्या। प्रायः जस्तो तँलाई के चाहिएको छ, कोट, साडी, कुर्ता, प्यान्ट किन, त्यस पछाडि म पे गर्छु, हो त्यस्तो हो क्या।
डन्ठी नै निस्किँदैन त हौ।
हाम्रो चाहिँ होल ग्रुपको बानी नै त्यस्तो छ।
साथीभाइमा त
त्यसले मलाई कति ड्रेस हेर कि हेर, हिल्स दामी हेर, 5-10 हजारको हेर भनेर यति भनेको मैले अह चाहिँदैन मलाई भनेर मैले नगरेको।
ठुलो मान्छे ठुलो भएछ।
हाम्रो साउनीहरू फेरि कतिजना सोध्नुहुन्छ नि त, उनीहरूले दिएन उनीहरूले दिएन, अह मैले पनि उनीहरूलाई दिएकै छुइनँ। अब रिस्ताको बर्थडे आउँदैछ होइन, रिस्तालाई पनि म गिफ्ट दिँदिनँ। अब जुन दिन हामीलाई चाहिन्छ नि एकअर्काको लागि किनिदिनु, ओ यो किनिदिए त, हो त्यस्तो हो क्या। हाम्रो चाहिँ एकदम बन्डिङै त्यस्तो हो क्या।
तर अब यो चक्लेट खाएपछि किनिदिनु परेन, किनिदिनु है भोलि गएर।
आज पछि त बजार गएर किन्नु पर्छ।
चक्लेट खायो।
अघि उयो डेरी मिल्क खानु भएन, किटक्याट खानु। अघि डेरी मिल्क कि किटक्याट खानुभयो?
भयो, केटाकेटीलाई पनि राख्नुपर्छ।
केटाकेटीलाई पनि राखिदिन्छु, किटक्याट खानु न।
अब उयो चाहिँ खाना पाए हुन्थ्यो एउटा
हजुर डेरी मिल्क खानु।
के के खाना अहिले?
अब उयो खान बाँकी
एउटा
ल ल ल,
मैले चाहिँ अन्त मैले यी कति मजाले यो झन् डस्टबिनमा
उसको घरमा आएर फोहोर बनाइदिएको होइन।
यो बाँडेर खानु ल, एउटैमा तिनवटा छ है, दुई दुईवटा खानु न, दुईवटा खानु अनि फेरि
हालिरहेको छु।
दुइटा कहाँ हुन्छ, एउटा एउटा खानु पर्यो।
दुईवटा खानु अनि एउटा, अनि हजुरले यहाँबाट दुईवटा निकाल्नु, एउटा ठुलो मम्मीलाई
ऊ निकाल्नु है आन्टी, यहाँ म खोल्दैछु।
तिनवटा, दुई दुईवटा ल सबैजनालाई।
ल लु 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 लु।
यसमा यो चाहिँ अलिकति लोभ गरेको हो क्या मैले, किन थाहा छ, अति फेभरेट हो क्या सबैलाई। ला मसला सबैलाई पुऱ्याउनु पनि पर्यो। अब एकछिनमा सानीहरू पनि बाँकी नै छ। वाउ,
ए यो उयसको हुँदैन नि नरिवलको।
अति मेरो फेभरेट हो क्या।
अब सक्यो खानेकुरा
ए
आउँछ।
सुँगुरको लिदी छ त एक गएको।
ए गएको अरे हौ। गाइज हजुरहरूले देखिहाल्नु भयो होला, कहिलेदेखि भनिराख्नु भएको थियो बर्थडे गिफ्ट अनबक्स गर्नु न, बर्थडे गिफ्ट अनबक्स गर्नु न भनेर। यिनीहरू हो एकदमै मेरो प्रिसियस, सबै एकदमै प्रिसियस गिफ्टहरू। Thank you so much everybody. मेरो गाउँघरको छरछिमेकदेखि लिएर मेरो साथीभाइदेखि लिएर दिदीहरू टाढा टाढा भए पनि उहाँहरूले गिफ्ट पठाइदिनु भएर thank you thank you thank you so much everyone. अनि मेरो साथीभाइहरूलाई सबैजनालाई धेरै धेरै माया, अनि हजुरहरूलाई पनि धेरै राम्रो राम्रो विसहरू गरिदिनुहुन्छ।
ओइ टिप न।
जहिले कति खुसी लाग्छ है, जहिले नि खुसी लाग्छ। Thank you so much. अनि अब यिनीहरू अब कता कता राख्नुपर्ने, के के राख्नुपर्ने, म त अब डलको बिच, डल्लै डलको बिचमा सुत्दा पनि हुन्छ क्या। यहाँ हेर्नु न, योहरू थन्काउनु पर्ने हुन्छ यताउता गरेर। अनि भिडियोलाई पनि म एन्ड गर्न चाहन्छु। हजुरहरू पनि खुसी हुनुभयो होला, म त झन् ओभरै खुसी यहाँ देखिहाल्नु भयो होला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
के आयो त्यो फेरि?
अझ मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला होला होला।
मस्त होला।
बाई।